जय मसीह। फेरि तपाईको सामनेमा भिडियो मार्फत परमेश्वरको वचन लिएर आउन पाउँदा धेरै खुसी लागेको छ। र आज एउटा कुरो भन्न मन लाग्यो, के भनेदेखि जुन क्यामेराबाट म यो वचन रेकर्ड गर्दैछु, यो एकजना प्रभुमा विश्वासी भाइ जसलाई मैले हङकङमा सेवा गर्दा भेटेको थिएँ, उहाँ र उहाँको परिवारले यसरी नै परमेश्वरको वचन तपाईहरूले विभिन्न ठाउँका मानिसको लागि रेकर्ड गर्नुहोस् भनेर केही समय अगाडि दिएको थियो र त्यसै क्यामेरा मार्फत तपाईँको सामनेमा आउन पाइरहेछौँ र ती भाइ बहिनीहरूको परिवारमा पनि प्रभुले आशिष दिएको होस् भन्ने हाम्रो यो शुभकामनाका साथसाथै तपाईँको सामनेमा यो वचन लिएर आउँदाखेरि म के भन्न चाहन्छु भने, हामीसँग मैले धेरै लामो भिडियो बनाउँदाखेरि तपाईँलाई पनि दिक्क लाग्न सक्छ। त्यसै कारण यो 30 मिनटभित्रैमा महत्त्वपूर्ण कुराहरू स्पष्ट रूपले हेर्न खोजेको हो र यसलाई अझ गहन तरिकाले अध्ययन गर्नको लागि तपाईँले यो भिडियोलाई केही समय अफ गरेर अथवा बन्द गरेर प्रार्थना गर्नुहोस् र फिलिप्पीको किताबलाई सकेसम्म सुरुदेखि अन्तसम्म पढ्नुहोस् र त्यसपछि मैले भनेका कुराहरूले पनि तपाईँको मगजमा र आत्मामा पनि काम गर्न सक्नेछन्। र अहिलेसम्म हामीले 3 पटक फिलिप्पीको किताबबाट हेरिसकेका छौँ। पहिलो पटक परिचयमा हामीले कसरी पावल रोमको झ्यालखानाबाट यो पत्र लेख्दै हुनुहुन्छ र रोमको झ्यालखानामा परेको खबर जब फिलिप्पीको मण्डलीमा आउँदछ, फिलिप्पीका विश्वासीहरूले भेटी सङ्कलन गरेर त्यसपछि इपाफ्रोडिटस भन्ने अगुवाको हातमा त्यो भेटी दिन्छन् र तिनले लगेर रोम जान्छन्। रोम गएर पावलको सेवा उनले गर्छन् र केही समय त्यहाँ बस्दाखेरि सायद उनी बिरामी भए अथवा सतावटमा परे, कुन अवस्थामा कसरी भयो त्यो स्पष्ट छैन, तरै पनि झन्डै इपाफ्रोडिटस मृत्युको मुखैमा परे भनेर पावलले भनेको छ र पनि उहाँ बाँच्नुहुन्छ। र यति बेलामा पावलले यो पत्र लेखेर इपाफ्रोडिटसको हातमा फिलिप्पीको मण्डलीलाई धन्यवाद स्वरूप यो पत्र पठाउँदै हुनुहुन्छ। र हामीले हेरेका थियौँ कसरी फिलिप्पीको पत्र मात्रै एउटा यस्तो पत्र हो जसमा पावल साह्रै धन्यवादी भएर कुनै प्रकारको मण्डलीप्रति गुनासो नभएर विश्वासीहरूलाई अनुशासन र चेतावनी दिनको सट्टामा उत्साह, आनन्द, प्रेम र धन्यवादको कुरो लिएर यो पत्रमा पावल फिलिप्पी कहाँ जाँदै हुनुहुन्छ पत्रद्वारा। दोस्रो खण्डमा हामीले फिलिप्पी पहिलो अध्यायमा पावलको हृदय, त्यसपछि पावलको जीवनमा भएको सतावट र त्यसबाट परमेश्वरको राज्यमा हुने फाइदाहरू र विश्वासीलाई दिएको सल्लाह हेरेका थियौँ। अनि तेस्रो खण्डमा चाहिँ कसरी पावलले विश्वासीहरूलाई 2 अध्यायको 1 देखि 11 पदसम्म ख्रिस्टको आचरण हामीमा हामीले राख्नुपर्छ, त्यसलाई हामीले धारण गर्नुपर्छ, ख्रिस्टको मन हामीमा हुनुपर्छ र विशेष गरी त्यो मन जो चाहिँ एकदमै स्वार्थभन्दा माथि उठेको मन, आफ्नो इच्छा मात्र नभएर परमेश्वरको इच्छा, आफ्नो इच्छा मात्र नभएर अरू मानिसको इच्छालाई पनि बढी महत्त्व दिने खालको मन तिमीहरूमा होस्। र त्यो त्यति बेला मात्र हुँदछ जब तपाईँ र म ख्रिस्ट येशूमा रहन्छौँ, येशू ख्रिस्टमा रह्यौँ र उहाँका आज्ञा पालन गऱ्यौँ। अर्थात् उहाँका आज्ञा पालन भन्ने बित्तिकै प्रेम, ख्रिस्ट येशूमा विश्वास गर्नु र ख्रिस्ट येशूका विश्वासीजनलाई प्रेम गर्नु, त्यही दुईटा आज्ञा मुख्य छन्। र ती आज्ञा पालन गरेको खण्डमा परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ र जब उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भनेदेखि त्यसपछि हामी अरूको पनि वास्ता गर्न सक्छौँ। र जब त्यस किसिमले हामी ख्रिस्टमा हुन्छौँ, ख्रिस्टले हाम्रो वास्ता गरेको हामीलाई पूर्ण महसुस हुन्छ। परमेश्वरले जुटाउने हात हाम्रो जीवनमा जब हामी अनुभव गर्दछौँ, त्यसपछि हामी सेवा गर्दाखेरि अरू मानिसलाई महत्त्व दिन्छौँ, अरूलाई हामी सम्मान गर्छौँ, आफूभन्दा अरूलाई उच्च ठान्दछौँ। तर स्वार्थमा मात्र सीमित रहेको मानिस चाहिँ जहिले पनि घमण्डी हुन्छ र यदि उसको स्वार्थपूर्ति भएन भने रिसाउने, इबी गर्ने, डाह गर्ने, अर्काको बदनाम गर्ने त्यो मात्र हुन्छ। र ख्रिस्टको आचरण चाहिँ त्यस्तो थिएन। उहाँ स्वयं परमेश्वर भएर मानिस बन्नुभयो, घृणित भएर आउनुभयो। मानिस बन्नु परमेश्वरको निम्ति एउटा कुनै रहरलाग्दो काम थिएन, यो एकदमै दुःखलाग्दो काम थियो। त्यति मात्र नभएर उहाँ त क्रुसको घृणित मृत्युसम्म जानुभयो, आफैलाई होच्याउनु भयो, रित्याउनु भयो, नम्र तुल्याउनु भयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति नै उच्च पार्नुभयो। र हामीले हेरेका थियौँ, यदि तपाईँ र ममा ख्रिस्ट येशूको आचरण छ, हामी नम्र भयौँ भनेदेखि हामीलाई अवश्य पनि परमेश्वरले उचाल्नुहुन्छ। तपाईँ र मलाई मानिसले जतिसुकै खसाल्न खोजे पनि, तपाईँ र मलाई मानिसले जतिसुकै खाल्डोमा हाल्न खोजे पनि, यदि तपाईँमा निस्वार्थ प्रेम र सेवाको आत्मा छ र ख्रिस्टको आचरण छ र नम्रताको आत्माले तपाईँमा काम गर्दैछ भनेदेखि तपाईँ अवश्य पनि उचालिनुहुनेछ। तपाईँले नचाहँदा नचाहँदै पनि परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ मित्रहरू। त्यो चाहिँ यहाँनिर तेस्रो खण्डमा हेरेको थियौँ। आज चाहिँ म तपाईँलाई 2 अध्यायको 12 पददेखि लिएर 30 अन्तिमसम्म आज 2 अध्याय सिद्ध्याउने प्रयास गर्नेछु। मसँग लगभग 20 मिनट बाँकी छ र यसमा 2 अध्याय सिद्ध्याउनको लागि दुईटा कुरा छ विशेष गरी। पहिलो कुरो, पावलले फिलिप्पीका विश्वासीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूमा आत्मिक स्वतन्त्रता होस्। आत्मिक स्वतन्त्रता एउटा विषय। दोस्रो, पावलले फिलिप्पीका विश्वासीलाई भन्दैछ आदर गर्न लायकका अगुवाको आदर गर। आदरयोग्य अगुवाको आदर हुनुपर्छ। यसको मतलब आदर गर्न योग्यका नहुन, आदर गर्न लायकका व्यक्ति पनि त्यहाँ नहुन सक्छन् सेवकाईको क्षेत्रमा, तर आदरयोग्य अगुवाहरूको आदर हुनुपर्छ मण्डलीमा। ती दुईटा कुराहरू, आत्मिक स्वतन्त्रता र आदरयोग्य अगुवाहरूको आदर विश्वासीले गर्नुपर्छ भन्ने कुरा फिलिप्पीलाई यसरी लेख्दै हुनुहुन्छ। मसँगै तपाईँले बाइबल पढ्नुहोस्। फिलिप्पी 2 अध्यायको 12बाट म 18सम्म पहिला पढ्छु। त्यो चाहिँ हो आत्मिक स्वतन्त्रता। हरेक विश्वासीको आफ्नो आत्मिक स्वतन्त्रता हुनुपर्छ। अब यसलाई कसरी व्याख्या गरेको छ पावलबाट हामी सुन्नेछौँ। 12 पदमा, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कौट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रिस्टको दिनमा म गर्व गर्न सकौँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनुपर्छ। पावलले के भन्दै हुनुहुन्छ भने मित्रहरू, फिलिपीका विश्वासीहरू हो, मैले जसरी सुरुका दिनदेखि अहिलेसम्म तिमीहरूलाई विश्वासमा शिक्षा दीक्षा पालन पोषण र हुर्काउँदै आएको छु, एउटा बाउले एउटा आमाले आफ्ना सन्तानलाई हुर्काए जस्तै म गर्दै आएको छु, तर अब मेरो दिन नजिकै आइसकेको छ। त्यति मात्र नभएर म त झ्यालखानामा छु, म टाढा छु र त्यसकारण उहाँले भन्नुहुन्छ ख्रिस्टको दिनमा, अर्थात् जब म ख्रिस्ट येशूको सामनेमा उभिनेछु, जब त्यो दिन जब ख्रिस्टले मलाई स्याबासी दिनुहुनेछ, त्यतिखेर फिलिप्पीको मण्डलीका प्रत्येक विश्वासीहरू ख्रिस्ट येशूमा उपस्थित हुन सकुन्, ताकि मेरो परिश्रम व्यर्थ नजाओस् र मेरो मेहनत खेर नजाओस्। किनभनेदेखि यदि फिलिप्पीका विश्वासीहरूमा आत्मिक स्वतन्त्रता आएन, उनीहरू खालि पावलमाथि मात्रै भर परे अथवा अगुवाहरूमाथि मात्रै भर परे, कुनै अरू व्यक्तिले दिएको सिकाएको उत्साह दिएको कुराहरूमाथि मात्रै उनीहरू भर परेका छन् भनेदेखि उनीहरूले आत्मिक स्वतन्त्रता पाएका छैनन्। उदाहरणको लागि जसै मेरो छोरा सानो हुँदाखेरि उसको हात समातेर जहिले पनि बाहिर जानुपर्ने हुन्छ र पछि हुँदा हुँदा ऊ 12-13 वर्षको हुँदा पनि त्यो बानी बाहिर बाउ छोरा जाने बित्तिकै हात समात्दथ्यौँ। पछि ऊ 13-14 वर्ष हुँदाखेरि त किन मेरो हात समातेको भनेर उसलाई लाज लाग्न थाल्यो। त्यसपछि ऊ आफै हिँड्न सक्ने भयो। त्यस्तै किसिमले पावलले के भन्दै हुनुहुन्छ भनेदेखि तिमीहरू आफ्नो आत्माको चिन्ता गर्ने बन्न सक्नुपर्छ। म आत्मिक बन्नुपर्छ, मैले परमेश्वरको वचन सिक्नुपर्छ, म परमेश्वरमा हुर्किनुपर्छ भन्ने चिन्ता हामीले आफ्नो आफैले गर्नुपर्ने हुन्छ मित्रहरू। हो, पास्टरले अवश्य पनि चिन्ता गर्छन्, त्यो हामी पछि हेर्नेछौँ। तर आत्मिक विकास त्यति बेलासम्म आउँदैन जबसम्म तपाईँ आफ्नो आत्माको चिन्ता गर्नुहुन्न र जबसम्म तपाईँ आफै इनिसिएटिभ अथवा आफै तपाईँ आफ्नो विकासको निम्ति पाइला चाल्नुहुन्न भनेदेखि अरूले गरेको कारण तपाईँमा कहिले पनि पूर्ण विकास आउँदैन।
तपाईको आत्मिक विकासको जिम्मा, तपाईको आत्मिक वृद्धिको जिम्मा, तपाईको आत्मिक परिपक्वताको जिम्मा तपाईले लिनुपर्ने हुन्छ। त्यसै कारण पावलले के भनेको छ हेर्नुहोस् है, मेरो तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, त्यो त ठिक छ, तर मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ झन बढी मेरो अनुपस्थितिमा आज्ञा पालन गर। अब त्यो व्यक्तिले मात्र गर्न सक्छ जसले आफ्नो आत्मिक चिन्ता आफैले गर्छ। उसलाई कसैले भन्नु पर्दैन तैँले प्रार्थना गर्नुपर्छ भनेर, उसलाई कसैले भन्नु पर्दैन तैँले बाइबल पढ्नुपर्छ, उसलाई कसैले भन्नु पर्दैन तैँले चर्चमा जानुपर्छ, भेटी दशांश दिनुपर्छ, सुसमाचार सुनाउनुपर्छ इत्यादि, प्रेम गर्नुपर्छ, क्षमा दिनु। यो त्यो व्यक्तिमा आफै हुनुपर्ने कुराहरू हुन्। यदि तपाईँ र ममा त्यो छैन भनेदेखि मित्रहरू, तपाईँले सायद धेरै कुराहरू गुमाइरहनु भएको छ। म त भन्छु, यदि तपाईँले नयाँ गरी जन्म लिनुभएको छ ख्रीष्ट येशूमा र पवित्र आत्माको भरपुरी तपाईँमा छ भनेदेखि पवित्र आत्माको उपस्थितिले तपाईँ स्वयंलाई त्यस्तो किसिमको भोक र तृष्णा हालिदिन्छ जसमा तपाईँ परमेश्वरको वचनको भोको हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्य र धार्मिकताको लागि तिर्खाउन थाल्नुहुन्छ, तपाईँको जीवनमा प्रभुको काम देख्नको लागि उत्सुक हुनुहुन्छ। यसै कारण पावलले भन्ने जस्तै पास्टर अगुवाहरूलाई देखाउनको लागि आत्मिक भइ नटपोल्नुहोस् मित्रहरू। कुनै मानिसलाई यो त क्रिस्चियन हो अथवा मान्छेले के भन्लान् भनेर क्रिस्चियनको स्वाङ नपारौँ मित्रहरू, त्यसले त हामीलाई केही फाइदा हुँदैन। कुनै दिन त्यसले हामीलाई हानि गर्छ, बडो नराम्रो घाटा लाग्छ। तर त्यसै कारण पावलले भन्छ, मेरो उपस्थितिमा मात्र नभएर अझ बढी आज्ञा पालन त्यति बेला गर जब म त्यहाँ हुँदिनँ, मेरो अनुपस्थितिमा। त्यो चाहिँ त्यति बेला मात्र हामी गर्न सक्छौँ। त्यो 13 पदमा हेर्नुहोस्, त्यति बेला मात्र यो स्थिति आउँछ जब परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गरेर आउँछ। यहाँ पावलले भन्नुहुन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने, दुईटा विषय हेर्नुहोस् है, इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हामी कसरी आत्मिक स्वतन्त्रता पाउन सक्छौँ त? हामी कसरी हाम्रो आत्माको विकासको लागि अरू मानिसमा भर पर्दैनौँ? किन कसरी भने परमेश्वर स्वयं हामीमा काम गर्दै हुनुहुन्छ। यति हामीलाई आज्ञा पालन गर्ने मात्र होइन कि परमेश्वरले त हामीलाई इच्छा गर्नमा पनि काम गर्दै हुनुहुन्छ। यहाँनिर हामीलाई परमेश्वरको वचनप्रति भोक र तृष्णा पनि पवित्र आत्माले हालिदिने कुरा पावलले भन्दैछ यहाँनिर। त्यसकारण हामी होइन वास्तवमा मुक्तिको कामको परिश्रम गर भनेछ मेरो अनुपस्थितिमा, त त्यो परिश्रम हामी त्यति बेलामा मात्र गर्न सक्छौँ जब पवित्र आत्माले हाम्रो हृदयमा त्यो इच्छा हालिदिनुहुन्छ। तपाईँलाई भोक र तृष्णा, तपाईँलाई प्रभुको उपस्थितिमा गएर गान भजन गाउन मन लाग्छ, प्रार्थना मन लाग्छ, तपाईँ रातभरि प्रार्थना गर्न मन लाग्छ। कहिलेकाहीँ तपाईँ मण्डलीमा जाँदाखेरि मान्छेले जेसुकै भनोस् आफ्नो आँखा बन्द गरेर हात उचालेर स्वर उचालेर प्रशंसा गर्न चाहनुहुन्छ अनि बाइबल अध्ययन गर्न चाहनुहुन्छ। त्यो भोक, त्यो तृष्णा प्रभु स्वयंले हामीमा इच्छा गर्नको लागि पनि प्रभुले काम गर्नुपर्ने हुन्छ हाम्रो हृदयमा। त्यसपछि त्यसलाई पुरा गर्नको लागि पनि परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ। त्यसै कारण मित्रहरू, आत्मिक स्वतन्त्रताको लागि यो परमेश्वरको आत्माको काम हामीमा हुनु आवश्यक छ। पवित्र आत्माको भरपुरी बिना यो सम्भव छैन। येशू ख्रीष्टले प्रेरित 1:8 5:8 जब परमेश्वरको पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि तिमीहरू मेरा गवाही हुनेछौ। स्वयं प्रभुको आत्माले हामीमा त्यो गर्नुहुनेछ। त्यसपछि जब तपाईँ र म अगुवाको अनुपस्थितिमा पनि इमान्दार विश्वासी बन्दछौँ, मानिसले कसैले हामीलाई कहिल्यै नदेखोस्, मानिसले कहिल्यै हाम्रो कामको मूल्याङ्कन पनि गर्ने मौका नपाओस् र पनि हामी इमान्दार विश्वासयोग्य विश्वासी छौँ भनेदेखि त्यहाँ अवश्य पनि पवित्र आत्माले हाम्रो जीवनमा काम गरेको त्यो प्रमाण हुन्छ। जब त्यो हामी गर्दछौँ त्यसपछि हामी आफै यो 14 पदमा भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओस् कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान र संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जब तपाईँ आत्मिक स्वतन्त्र व्यक्ति हुनुहुन्छ, तपाईँलाई अब कसैले अराउनु पर्दैन। प्रार्थना, बाइबल अध्ययन, सेवा, सङ्गति, प्रेम, क्षमादान, पश्चाताप, स्वयं पवित्र आत्मा तपाईँभित्र काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको आत्मिक विकास अब हुन थाल्छ। तपाईँको आत्मिक विकास मात्र होइन कि मित्रहरू, अब तपाईँ तारा झैँ चम्किनुहुन्छ, अर्थात् अब तपाईँ ख्रिस्टको गवाही बन्नुभयो। तपाईँलाई हेरेर मानिसहरू पनि ख्रिस्टप्रति आकर्षित हुनेछन्। तपाईँको जीवनलाई देखेर मानिसहरू ख्रिस्ट कहाँ आउनेछन्। कारण यो टेढा र बरालिएको पुस्तामा, यो संसारमा निर्दोष र सोझो जीवन तपाईँले बिताउनु भएको छ। हुनसक्छ मानिसले तपाईँमा फाइदा लुटिरहेको हुनसक्छ, मानिसले तपाईँलाई हेला गरिरहेको हुनसक्छ, मानिसले तपाईँलाई आक्रमण गरिरहेको हुनसक्छ, मानिसले तपाईँको विभिन्न प्रकारले क्षति गर्न खोजिरहेको हुनसक्छ, र पनि तपाईँ ख्रिस्ट येशूमा विश्वास गरी इमान्दार व्यक्ति बन्नुभयो भनेदेखि ती टेढा र बरालिएका मानिसहरू जो तपाईँलाई दुःख दिन चाहन्छन्, तपाईँको क्षति गर्न चाहन्छन्, तपाईँको विरुद्धमा जान चाहन्छन् भनेदेखि तिनीहरूको बीचमा तपाईँ तारा झैँ चम्कनुहुनेछ। एउटा त ख्रिस्टको गवाही, दोस्रो तपाईँ विजयी जीवन पाउनुहुनेछ। अब त्यसको लागि अर्को कुरो पावलले यहाँनिर देख्नुभएको छ 16 पदमा हेर्नु, जीवनको वचन दरिलो गरी पक्रिराख। अब पक्रिराख्ने काम चाहिँ छोड्ने बित्तिकै फेरि खुस्किन सक्छ। जीवनको वचन अथवा परमेश्वरको वचन, बाइबल, यसलाई दरिलोसँग पक्रेर राख्नुहोस् अथवा यसमाथि उभिनुहोस्। यो चाहिँ जग हो र त्यो जगमा अब खम्बा पिलर छ। तपाईँ चाहिँ एकदमै त्यो परमेश्वरको वचनको खम्बामा समातेर बस्नुभएको छ। परमेश्वरका प्रतिज्ञालाई तपाईँले समात्नु भएको छ। जीवन हर्ष जस्तो सुकै दुःख र कष्टबाट भएर जानु परे तापनि, चुनौतीहरू तपाईँको सामनेमा आए पनि, परीक्षाहरू तपाईँको सामनेमा आए पनि, तपाईँमा असफलताले घेरे तापनि, कतिपटक परीक्षामा परे तापनि, पापमै फसिगए तापनि यो वचनलाई चाहिँ नछोड्नुहोस् मित्रहरू। जीवनको वचनलाई दरिलो गरी समातेर राख्नुहोस्। यसले हामीलाई पत्रुसले भने जस्तै विफल हुनबाट बचाउनेछ। यसले हामीलाई उजाड हुनबाट बचाउनेछ। पहिलो पत्रुसमा बडो स्पष्टसँग पत्रुसले भने चाहिँ परमेश्वरका प्रतिज्ञाले हामीलाई सबै जीवन र भक्तिको लागि सबै कुराहरू प्रभुले दिइसक्नु भएको छ र यी कुराहरूमा हामी विश्वास, प्रेम, धैर्य इत्यादि थप्दै गयौँ भनेदेखि हामी एकदमै फलदायी जीवन बिताउन सक्नेछौँ। यस किसिमले पहिलो पक्षमा पावलले भनेको आत्मिक स्वतन्त्र जीवन हामीमा हुनुपर्छ। यसको मतलब तुरन्तै यसरी सबै विश्वासीहरू हुन सक्छन्, सायद तपाईँ भर्खरै विश्वासमा आउनु भएको छ, तपाईँले बाइबलको कुराहरू धेरै थाहा नहुन सक्छ। अवश्य तपाईँलाई चर्च चाहिन्छ। कतिपय तपाईँसँग फुर्सद छैन होला, थिएन होला, अहिलेसम्म तपाईँले ध्यान दिनुभएको थिएन, तपाईँलाई लाग्छ म प्रभुमा जानुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, र पनि तपाईँले सक्नु भएको थिएन। यो स्वाभाविकै हो, मानिसको जीवनमा यस्ता कुराहरू आउँछन्। तर मित्रहरू, धेरै लामो समय नपर्खिनुहोस्। यदि नयाँ विश्वासी हो तपाईँ, भर्खरै प्रभुमा आउनु भएको छ भनेदेखि पनि परमेश्वरको वचन पल्टाउनुहोस्, पढ्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्, यसले के भनेको छ प्रभुसँग सोध्नुहोस्। मान्छे कहाँ गएर मानिस पास्टर प्रचारकलाई सोध्नुभन्दा पहिला प्रभुलाई सोध्नुहोस्, प्रभु यो के हो? पवित्र आत्मा स्वयंले तपाईँभित्र काम गर्नुहुन्छ मित्रहरू, अनि यसले तपाईँको आत्मिक विकास गर्नेछ र तपाईँ ख्रिस्टका असल गवाही बन्नुहुनेछ। त्यो पहिलो खण्ड थियो। अब दोस्रो खण्डमा हामी जाउँ। त्यो चाहिँ हो आदरयोग्य अगुवाको आदर हुनुपर्छ। त कस्ता हुन्छन् त आदरयोग्य अगुवाहरू? पावलले फिलिपीलाई के भनेको छ? अब 19 पदबाट 30 पदसम्म म पढ्छु मित्रहरू। म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। येशू ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनलाई पठाउने आशा गर्दछु, अनि म पनि चाँडै आउला भनी प्रभुमा भरोसा राखेको छु। इपाफ्रोडिटस जो मेरो भाइ, सहकर्मी र सँगै सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनलाई तिमीहरू कहाँ पठाउन आवश्यक ठानेको छु, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तिर्सना गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका थिए। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनुभयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनेर ममाथि पनि दया गर्नुभयो। यसकारण म तिनलाई पठाउन झन बढी उत्सुक छु, ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आदर गर, किनकि म प्रतिको तिमीहरूको सेवा पूरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए। दुईटा व्यक्ति यहाँनिर हामी देख्दछौँ, पहिलो तिमोथीको उदाहरण, त्यसपछि इपाफ्रोडिटसको उदाहरण। र छोटकरीमा भन्दाखेरि पावल फेरि झ्यालखानामा छन्, तिमोथी पनि पावलसँगै छन्, सायद अरू व्यक्तिहरू पनि थिए होला। तर जब पावलले पत्र लेख्दै हुनुहुन्छ, उनले के भन्दैछ भने म तिमोथीलाई त्यहाँ पठाउन चाहन्छु। अर्थात् सायद यो इपाफ्रोडिटससँगै हुन्छ अथवा केही समयपछि जब पावल छुट्छ छुट्दैन, उनको फैसला कहिले हुन्छ, कति लामो जेल बस्ने हो, त्यो सबै कुरो थाहा पाएपछि अनि त्यसपछि यदि लामो समय जेलमै बस्नुपर्ने हो भने पावलले तिमोथीलाई फिलिपी पठाएर इपाफ्रोडिटस त अब त्यहीँ बस्ने नै भइहाले, तर पनि तिमोथी फर्केर फिलिपीको समाचार लिएर आउने सम्भावना हामी यहाँ देख्दछौँ। अनि अहिले चाहिँ अब विशेष गरी इपाफ्रोडिटसको हातमा यो चिठी जाँदैछ र यसमा आदरयोग्य अगुवाको उदाहरण पहिलो तिमोथीको जीवनबाट। कस्तो जीवन छ तिमोथीको हेर्नुहोस् है। पहिलो कुरो पावलले तिमोथी यस्ता मानिसहरूको आदर गर, यस्ता अगुवाहरूको आदर गर भन्दाखेरि तिमोथीमा कस्तो गुण छ त यहाँनिर हेर्दाखेरि 20 पदमा हेर्नुहोस् त, तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। अर्थात् एउटा आदरयोग्य अगुवा, एउटा आदरयोग्य पास्टर त्यो हो जसले साँचो हृदयबाटै आफ्ना विश्वासीको भलाइको चिन्ता गर्छ, कल्याणको चिन्ता गर्छ, आफ्ना विश्वासीको जीवनमा ऊ सुखका दिन देख्न चाहन्छ। साँच्चै नै भन्ने हो भने मित्रहरू, मैले पनि पास्टर सेवा गरेको 25-30 वर्ष हुन आँटिसक्यो। जवान उमेरदेखि नै प्रभुले यो बाटोमा ल्याउनु भयो र अहिलेसम्म पनि जब मण्डलीको कुनै विश्वासीको जीवनमा शान्ति, सुख, प्रेम, मिलाप, उन्नति आएको हुन्छ, त्यतिखेर हृदयमा साह्रै आनन्द आउँछ। जब मण्डलीको विश्वासीमा एउटा आत्मिक परिपक्वता देखिन्छ, जब मण्डलीको विश्वासी अरू मानिसलाई पनि प्रभुमा ल्याउन सक्छ, त्यतिखेर साह्रै रहर लागेर आउँछ प्रभुको सेवा अझ जोसिलो भएर गर्नको लागि। तर जब जब विश्वासीहरू शिथिल हुन्छन्, जब विश्वासीहरू परमेश्वरको वचनको वास्ता गर्दैनन्, जब मण्डलीको पनि उनीहरूको चासो नै हुँदैन, जब परमेश्वरमा शिथिल हुँदै जान्छन्, परिवारमा कलह झैझगडा हुन्छ, उनीहरू जाँड रक्सी र कुलततिर लाग्दाखेरि साह्रै चित्त दुखेर आउँछ, साह्रै निराशा लागेर पनि आउँछ। त्यो वास्तवमा एउटा पास्टरको जीवनमा हुनुपर्ने गुण हो मित्रहरू। र तिमोथीलाई पावलले भन्दछ, यस्ता अगुवाको आदर गर, किनभनेदेखि यिनी तिमीहरूको विश्वासीको चिन्ता गर्ने व्यक्ति हुन्। मसँग अरू पनि उहाँले अरू विश्वासीको अरू व्यक्तिको बारेमा 21 पदमा यसरी भन्छ, येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। मित्रहरू, तितो शब्द कहिलेकाहीँ पचाउन गाह्रो हुन्छ, तर म विगतका वर्षदेखि नै मैले जुन दिन प्रभुलाई विश्वास गरेँ, सेवकाईमा लागेँ, आजसम्म म यो भन्दै आएको छु, नेपालमा अधिकांश हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो सेवा गर्दैछन् उनीहरू सिद्ध हृदयले विश्वासीको चिन्ता गर्नुको सट्टामा आफ्नो चिन्तामा बढी समय बिताउँछन्। अनि जब पास्टरले आफ्नो चिन्ता गर्छ, आफ्नो वास्ता गर्छ, आफ्नो स्वार्थलाई उसले महत्त्व दिन्छ, त्यसपछि उसमा इमान्दारिता हुँदैन, उसले ठगठाग गर्न थाल्छ, झुट बोल्न थाल्छ। कसरी हुन्छ विश्वासीलाई बहकाएर हुन्छ कि फसाएर हुन्छ कि उसले आफ्नो मात्रै स्वार्थपूर्ति गर्दछ। त्यसलाई प्रभु येशूले पनि भाडामा लिएको गोठालो भन्दछ। तर आफूलाई प्रभुले म मेरो भेडाको लागि, म मेरा बगालको लागि म ज्यान दिन्छु, किनभने म असल गोठालो हुँ। र पत्रुसले हामीलाई पनि त्यो असल गोठालोले जस्तै निस्वार्थ प्रभुको सेवा गर्न बोलाउनु भएको छ। र यहाँनिर पावलले तिमोथीको बारेमा बताउँदाखेरि भन्छ, तिमोथी विश्वासको साँचो चिन्ता गर्ने मानिस। कम्पेयर टु अदर, अरू मान्छेलाई हेर्दाखेरि पावलले स्वयं भन्नु छ, हेर तिनीहरू आफ्नै मात्रै वास्ता गर्दछन्, तर तिमोथी चाहिँ विश्वासीको मात्रै चिन्ता नगरेर यहाँ हेर उहाँले 22 पदमा यसरी भन्छ, तर तिमोथीको योग्यता तिमीलाई थाहा छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचार काममा सेवा गरे।
छोरा, बाउ छोरा तिमोथी जवान अवस्थाबाटै पावलको चेला हुन्। पावलबाटै उनले प्रभुलाई ग्रहण गरे, पावलले नै बप्तिस्मा दिए, पावलकै सेवकाईमा लागे। र दोस्रो तिमोथी पावलको अन्तिम पत्र हो र त्यो पत्रमा जब पावलले संसार छोड्नुभन्दा केही समय अगाडि मण्डलीको सारा जिम्मा यिनै तिमोथीको हातमा छोडेर जानुभएको छ। यसकारण मित्रहरू, यस्ता तिमोथी जस्ता निस्वार्थ आफ्नो जीवन सुम्पेका व्यक्तिको इज्जत अनि सम्मान मण्डलीमा हुनुपर्छ। मित्रहरू, छोटकरीमा फेरि इपाफ्रोडिटसको उदाहरण हेर्नुहोस्, कस्तो खालको थिए यी व्यक्ति। 26 पदमा हेर्नुहोस् त, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तिर्सना गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया गर्नुभयो। अनि तल समय पावलले 30 पदमा त यसरी भन्छ, किनकि म प्रति तिमीहरूको सेवा पुरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए। इपाफ्रोडिटस अर्को एकजना आदरयोग्य अगुवा हुन् जसले फिलिप्पीको प्रतिनिधित्व गर्दै, फिलिप्पीको मण्डलीको प्रतिनिधित्व गर्दै रोममा पावलको सेवा गर्न गए। त्यहाँ बिरामी हुन्छन् र झन्नै मर्छन् र पनि जब उनी बिरामी हुँदाखेरि आफ्नो चिन्ता गर्नुको सट्टामा उनको चिन्ता चाहिँ फिलिप्पीका मण्डलीको विश्वास, अब के हुने हो, यदि म के गरी यहाँ गई, म मरिगयो भनेदेखि मलाई त केही चिन्ता छैन, तर विश्वासीहरूको हालत के होला म नहुँदाखेरि। पावलले भन्छ तिनी तृष्णा गर्दैछन्। त्यसमा फेरि तिमीहरूले पनि सुन्यौ ऊ त बिरामी छ भन्ने कुरा थाहा पाएपछि ऊ झन् चिन्तित भएको छ। यसै कारण म तिनलाई तिमीहरूको आनन्द पुरा गर्न म फिर्ता पठाउँदैछु। पावलको सेवा गर्न आफूभन्दा माथिका अगुवाहरू पावल जस्तो व्यक्तिको मुनि सेवा गर्न पाउनु कस्तो एउटा अभाग्य हो, एउटा बडो आनन्दको कुरो हो। र म पनि मैले धेरै वर्ष पहिला एउटा लेख लेखेको थिएँ, म अहिलेसम्म यस्तो किसिमको अगुवा खोज्दैछु जसलाई म सहर्ष हृदयबाटै आदर गर्न सकौँ। उसको जीवन जिउने शैलीलाई हेर्दाखेरि, उसले सेवा विश्वासीहरूप्रति गरेको सेवा हेर्दाखेरि, उसले आर्थिक कुराहरूमा देखाएको इमान्दारिता, उसले बोल्ने वचनमा भएको इमान्दारिता, सबै कुराहरूलाई हेर्दाखेरि मनबाटै आदर गर्न लायकको अगुवा अहिलेसम्म खोज्दैछु। र छन् धेरैजना प्रभुका दासहरू, तरै पनि मैले धेरै यस्ता व्यक्तिहरूलाई किताबमा भेट्टाएको छु मित्रहरू, इतिहासमा भेट्टाएको छु। र वर्तमान अवस्थामा नेपालको परिवेशमा हेर्दाखेरि सायद धेरैजनासँग सम्बन्ध राख्न मौका नमिलेर पनि होला, हुन पनि विश्वास गर्दाखेरि पनि सुदूरपश्चिममा धेरै विश्वासीहरू थिएनन् र नेपालका धेरै क्रिस्चियनहरूलाई चिन्ने मौका पनि पाएन मैले, त्यसले गर्दा पनि होला सायद। तर पनि यस्तो हृदयबाटै आदर गर्न लायकको अगुवा को खोजीमै छु र आशा छ तपाईँ म हामीभन्दा पछाडिका पिँढीहरूले जब हामीलाई नजिकबाट हेर्नेछन्, टाढाबाट मान्छेले जे भने पनि त्यसको चिन्ता हामी गर्नु हुँदैन, तर तपाईँको नजिकका मानिसले तपाईँलाई कसरी हेर्छन् मित्रहरू, तपाईँलाई वास्तवमा चिन्ने मानिसले तपाईँको कस्तो प्रकारको कुरा गर्छन्, त्यसले निर्णय गर्दछ तपाईँको आत्मिक अगुवापन कस्तो छ भन्ने कुराहरू। त्यसैले तिमोथीको उदाहरण र इपाफ्रोडिटसको उदाहरणबाट हामी के देख्छौँ भनेदेखि विश्वासीको चिन्ता गर्ने व्यक्ति हुनु पर्यो, विश्वासीको उत्थानको लागि आफ्नो ज्यान दिन सक्ने व्यक्ति हुनु पर्यो, विश्वासीलाई हुर्काउनको लागि जुनसुकै प्रकारको कदम चाल्न पनि सक्नु पर्यो त्यो पास्टर अनि त्यो अगुवाले। अनि त्यसपछि अब 29 पद हेर्नुहोस्, त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर। यस्ता मानिसलाई तपाईँले स्वीकार गर्नुपर्छ र यस्ता मानिसहरूलाई आदर पनि गर, ग्रहण गर र आदर गर, स्वीकार गर इज्जतका साथ अनि सम्मानका साथ आदर गर। र यो आदर गर भन्ने शब्द गलातीको किताबमा पनि हामीले हेऱ्यौँ भनेदेखि यो अगुवालाई चाहिने खर्चपातको जिम्मा पनि विश्वासले लिनुपर्ने हुन्छ मित्रहरू। नेपालमा एउटा दुःखलाग्दो कुरो, विश्वासीहरूले अहिलेसम्म पास्टरलाई हामीले तलब दिनुपर्छ भन्ने कुरा थोरै मण्डलीमा मात्र यो आएको छ। पास्टरलाई पनि खान चाहिन्छ भन्ने कुरा थोरै मण्डलीको विश्वासले मात्रै यसलाई गम्भीरतापूर्वक लिएको छ। हुन त त्यो दोष विश्वासीको होइन, पास्टरको हो। कारण पास्टरले धेरै पटक विदेशबाट मात्रै सहायता लिएर विश्वासले दिएको सहायतालाई एकदमै हेला गरेको कारण यो स्थिति आएको हो। तर हाम्रो मण्डलीमा, आशा मण्डलीमा सुरुका दिनदेखि मैले भन्दै आएको थिएँ, म एक दिन त्यो दिन देख्न चाहन्छु जुन दिन म अरू कुनै काम नगरेर मेरो मण्डलीका विश्वासीहरूबाट आएको भेटीबाटै र विश्वासले दिएको योगदानबाटै म मेरो जीवन गुजारा चाल्न सकूँ र त्यसबाट हृदय खोलेर म प्रभुको सेवा गर्न सकूँ, त्यो मेरो चाहना थियो। र आज नभन्दै आशा मण्डलीमा त्यो दिन आयो, केही वर्ष अगाडि नै आइसक्यो। आशा मण्डलीमा सम्पूर्ण अगुवाहरूलाई आज मण्डलीले वास्ता र फिक्री गर्दैछ। यस किसिमले मित्रहरू, दुई अध्यायलाई म यहीँ राख्न चाहन्छु कि तपाईँमा आत्मिक स्वतन्त्रता आउनु पर्यो, तपाईँको आत्मिक विकासको चिन्ता तपाईँले लिनु पर्यो र त्यसपछि मण्डलीमा आदरयोग्य अगुवा हुनु पर्यो। तपाईँ अगुवा हो भनेदेखि यो जीवन तपाईँको पनि हुनुपर्छ र विश्वासी हो भनेदेखि आदर गर्नुहोस्।